हजुरहरू प्रत्येकलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म स्टेफेन साजनबाट हजुरहरू प्रत्येकलाई नमस्कार। आज हजुरहरूको माझमा म एउटा मुख्य विषयलाई लिएर आएको छु। मुख्य विषय रहेको छ, जब हामी निराशामा हुन्छौँ, जब हामीसँग कुनै आशा हुँदैन, त्यो आशामा चाहिँ हामीहरूले कुन तरिकाले आफूले आफूलाई मोटिभेट गर्नुपर्छ। आज हुनसक्छ तपाईँ हाम्रो जीवनमा धेरै किसिमको टेन्सन छ, धेरै किसिमको समस्या छ। हुनसक्छ कतिलाई पारिवारिक समस्या होला, कतिलाई ऋण कर्जाको समस्या होला, कतिजनालाई फ्यामिलीको समस्या होला, कतिजनालाई आफ्नो व्यक्तिगत टेन्सनहरू होला, पढाइ लेखाइको टेन्सनहरू होला, कति मान्छेलाई अनेकौँ अनेकौँ किसिमको समस्याहरू होला। तर आज म तपाईँहरूलाई भन्न चाहन्छु कि आज तपाईँ हामी जुन पनि अवस्थामा छौँ, आज त्यही अवस्थामा तपाईँ हामी खुसी रहन अनि तपाईँ हामी त्यही अवस्थामा रमाउन धेरै आवश्यकता छ। किनभने यो कुरा मैले खुद मेरो लाइफमा एक्सपिरियन्स गरेको छु, आफ्नै लाइफमा मैले खुद आफै भोगेको छु। जब म एक्लोपनमा थिएँ, जब म निराशापनमा थिएँ, जब आशा दिने कोही पनि थिएन, त्यतिखेर चाहिँ मैले यो कुरालाई आफ्नो जीवनमा पाएँ। अनि यो कुरालाई जबदेखि मैले मेरो लाइफमा पाएँ, म मेरो जीवनमा धेरै नै खुसी छु। एउटा सानो कथाबाट म यो कुरालाई अगाडि बढाउन चाहन्छु। एउटा काग थियो, अनि काग चाहिँ के हुन्थ्यो भन्दाखेरि, म त कालो छु, म त राम्रो छैन, मलाई कोही पनि मान्छेले होइन राम्रो ठान्दैन, म जसको पनि घरमा जान्छु त्यो मान्छेहरूले मलाई भगाउँछ, कसैले पनि मेरो लागि खानेकुराहरू राखिदिँदैन, तर मभन्दा राम्रो त हाँस छ। हाँसलाई हेऱ्यो भने हाँस कति सेतो छ, हाँस कति राम्रो छ, हाँस कति ह्यान्डसम छ, तर म त कालेको कालै हुन्छु, म त राम्रो पनि छैन, न हेर्नमा राम्रो, न मेरो आवाज राम्रो, मेरो केही पनि कुरा राम्रो छैन। जब उसले यो कुराहरू सोचिरहेको थियो, अनि सोच्दा सोच्दै सोच्दा सोच्दै त्यतिखेर चाहिँ उसको अगाडि गड आइपुग्नुभयो, परमेश्वर आइपुग्नुभयो। अनि त्यतिखेर चाहिँ अनि परमेश्वरले कागलाई सोध्नुभयो, काग त किन उदास छस्, मैले तेरो लागि के गरिदिनु पर्यो भन भनेर भन्दाखेरि अनि उसले कागले चाहिँ आफ्नो गुनासो परमेश्वरसँग गर्छ। अनि उसले भन्छ, प्रभु मलाई तपाईँले हाँस बनाइदिनुहोस्, म यति कालो छु, राम्रो छुइनँ, हाँसलाई हेर्नु, हाँस मभन्दा यति ह्यान्डसम छ, राम्रो छ, मान्छेहरू हाँसको छेउमा गएर फोटो खिच्छ, हाँसलाई खानेकुराहरू दिन्छ, समुद्रको छेउछेउमा हाँस उड्छ, पानीमा बस्छ, पानीमा पौडी खेल्छ, अनि हरेक मान्छेले उनीहरूलाई मन पराउँछ, तर मलाई मन पराउने त कोही पनि छैन भनेर उसले भन्छ। अनि त्यतिखेर परमेश्वरले उसलाई भन्नुहुन्छ, ल ठिक छ, म तँलाई हाँस बनाइदिन्छु, तर त एकचोटि गएर पहिला हाँसलाई भेट अनि हाँसको लाइफ स्टोरीलाई हेर, के वास्तवमा हाँस पनि खुसी छ त आफ्नो जीवनबाट, गएर विचार गर, अनि यदि हाँसले अँ भन्यो भने म तँलाई हाँस बनाइदिन्छु भनेर भनेछ। अनि त्यस पछाडि काग खुसी हुँदै हुन्छ हुन्छ भनेर गयो, अनि हाँसनिर पुग्यो, हाँसलाई खोज्दै खोज्दै गयो, अनि हाँसनिर पुग्यो, अनि उसले हाँसलाई अनि भेट्यो। अनि हाँसलाई भेटे पछाडि भन्यो, हाँस तेरो लाइफ त कति राम्रो छ, मैले परमेश्वरलाई भेटेँ, अनि परमेश्वरलाई भेटिसके पछाडि होइन मैले परमेश्वरलाई भने मलाई हाँस बनाइदिनु, किनभने त धेरै राम्रो छस्, हेर्दा पनि ह्यान्डसम छस्, सेतो छस्, उड्न सक्छस्, पौडी खेल्न सक्छस्, मान्छेहरू तेरो नजिक आएर फोटो खिच्छ, तँसँग मान्छेहरू नजिक हुन खोज्छ, तर मसँग त कसैले पनि यसो बिहेभ गर्दैन, त के वास्तवमा आफ्नो लाइफदेखि आफ्नो जीवनदेखि खुसी छस् नि भनेर हाँसलाई सोद्धाखेरि अनि हाँसले के भन्यो भन्दाखेरि, म मेरो लाइफदेखि खुसी छुइनँ, किन भन्दाखेरि म यति धेरै सेतो छु कि मान्छेले फोटो खिच्दा पनि म एउटा सेतो पोस्टर भएर मात्र तिनीहरूको अगाडि आउँछु, अनि मेरो ज्यानको खतरा छ। आज म यहाँ यसरी होइन यहाँनिर पौडी खेलिरहेको छु, आज म यो ठाउँमा छु भने कतिखेर म कहाँ पुग्छु, म कतिखेर मर्छु, सिकारीहरूले आएर कतिखेर मलाई काट्छ मार्छ मलाई थाहा छैन, तर मेरोभन्दा राम्रो लाइफ चाहिँ सुगाको छ। किनभने सुगालाई हेर, सबै मान्छेले पाल्छ, घरमा खान दिन्छ, रङ पनि हरियो छ, सबैले मिठो मिठो भनेर बोलाउँछ, गोपी गोपी भनेर बोलाउँछ, तर म मेरो लाइफदेखि खुसी छुइनँ भनेर हाँसले भन्छ। अनि त्यस पछाडि हाँसले भन्छ, यदि परमेश्वरले वास्तवमा तँलाई भेट्नु नै भएको हो भने जब हामी परमेश्वरलाई भेटौँ, हामी दुवैजना सुगा बनौँ भनेर प्रभुलाई हामीहरू भनौँ भनेर भन्छ। अनि त्यस पछाडि हुन्छ भनेर दुईजना खुसी हुँदै जान्छ। अनि प्रभुलाई भन्छ, अनि प्रभुले फेरि त्यही कुरा भन्नुहुन्छ, हुन्छ म तिमीहरूलाई बनाइदिन्छु सुगा, तर एकचोटि गएर त सुगालाई गएर भेट भनेर भन्नुहुनेछ। अनि त्यस पछाडि हुन्छ भनेर दुवैजना गयो। अनि त्यस पछाडि सुगालाई गयो, सुगालाई खोज्यो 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 खोज्यो, बल्ल बल्ल जङ्गलमा खोज्दा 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 एउटा सुगालाई भेटायो। अनि त्यस पछाडि सुगालाई पनि तिनीहरूले सेम कहानी भन्यो, हामीले परमेश्वरलाई भेटाएको थियौँ, अनि हामीहरूले त तै बन्नु।
अघि तेरै रूप भनेर हामीहरूले मागेको छौँ, के त तेरो लाइफदेखि खुसी छस् भनेर जब सुगालाई सोद्धाखेरि सुगाले के भन्छ भन्दाखेरि, हेर म मेरो न कलरदेखि खुसी छु न मेरो जीवनदेखि खुसी छु। तिमीहरू यत्रो घन्टा घुमिस् यो जङ्गलमा, जङ्गलको पत्ता पनि हरियो, म पनि हरियो, बल्ल बल्ल तिमीहरूले मलाई चिनिस्। म मेरो लाइफदेखि खुसी छुइनँ। मान्छेहरूले मलाई घरमा लग्छ, पिँजडामा राख्छ, जेलमा थुने जस्तै राख्छ, तिनीहरूले जे भन्यो त्यही बोल्न लगाउँछ, मलाई खान मन नलागेको चिजहरू खोर्सानीहरू दिन्छ, सुपारीहरू दिन्छ, इभन मलाई यतिसम्म राख्छ कि मैले मेरो प्राण चाहिँ त्यहीँनिर गुमाउनु पर्छ। तर यदि वास्तवमा परमेश्वरले तिमीहरूलाई भेटेकै हो भने म चाहिँ तिमीहरूलाई मयुर हुने सल्लाह दिन्छु। मयुरको जीवनहरू क्या राम्रो छ, यसो आफ्नो त्यो पखेटाहरू यस्तो गर्दाखेरि प्वाखहरू निक्लिन्छ, मान्छेहरू हजारौँ मान्छेहरू त्यसलाई हेर्न आउँछ, हामीभन्दा धेरै ह्यान्डसम छ, मयुरले क्या राम्रो डान्स गर्छ, जाउँ हामीहरू सबैजना जाउँ हामी परमेश्वरनिर, परमेश्वरलाई भनौँ हामीहरूलाई मयुर बनाइदिन भनेर भन्छ। अनि त्यस पछाडि हुन्छ भनेर तिनैजना जान्छ। अनि प्रभुले फेरि त्यही भन्नुहुन्छ, ल ठिक छ तिमीहरू तिनैजनालाई म मयुर बनाइदिन्छु, तर वास्तवमा मयुरसँग पनि गएर एकचोटि तिमीहरू भेट भनेर भन्नुहुन्छ। अनि जब तिनीहरूले हुन्छ भनेर खुसी हुँदै जान्छ, जब त्यहाँ यो जङ्गलमा पुग्दा पुग्दै तिनीहरूले एउटा मयुरलाई भेट्छ। अनि मयुरलाई भेटिसके पछाडि चाहिँ तिनीहरूले मयुरलाई सोध्छ, मयुर हामीहरूले त परमेश्वरलाई भेटेको थिएँ, अनि परमेश्वरलाई भेटे पछाडि हामी अब तिनैजना चाहिँ हामीहरू तिनैजनालाई चाहिँ परमेश्वरलाई हामीहरूले मयुर बनाइदिनु भनेर भनेको थियौँ, तर प्रभुले तँलाई एकचोटि गएर भेट, अनि तँसँग भेटेर तेरो जीवनको वास्तविकता बुझ भनेर हामीहरूलाई पठाउनु भयो। अनि त के तेरो लाइफदेखि खुसी छस् भनेर जब मयुरलाई सोध्नुभयो, जब मयुरलाई चाहिँ तिनीहरूले सोधे, अनि सोधिसके पछाडि चाहिँ मयुरले के भन्यो भन्दाखेरि, हेर मेरो लाइफको कुनै टुङ्गो छैन, आज म यसरी नाचिरहेको छु, मेरो पछाडि सिकारीहरू 24 घन्टा लागिरहेको हुन्छ, मलाई मार्छ, मेरो शरीरको एउटा एउटा प्वाखलाई उखालेर देश विदेशमा बेच्छ, मेरो खुट्टाहरूलाई काटेर के दबाई बनाउँछ, मेरो ज्यान त पुरै खतरामा छ, मेरो यो जुन पनि यो शरीरको अङ्ग छ प्रत्येक अङ्गलाई चाहिँ तिनीहरूले किलोको भाउमा बेच्छ, अनि प्रत्येक देश विदेशमा चाहिँ मेरो माग धेरै भएको कारणले मेरो ज्यानको चाहिँ एकदम खतरा छ र म तिमीहरूलाई सल्लाह दिन्छु कि तिमीहरू मयुर नबन भनेर मयुरले भन्छ। अनि कागलाई पुरा टेन्सन हुन्छ। अनि कागले भन्छ के वास्तवमा त तेरो लाइफदेखि पनि खुसी छैनस् भने यदि तँलाई परमेश्वरले बनाउन चाहनुभयो भने त के बन्न चाहन्छस् भनेर जब कागले मयुरलाई सोध्यो, अनि मयुरले भन्यो, यदि मलाई परमेश्वरले वास्तवमा बनाउन चाहनुहुन्छ भने म त बन्न चाहन्छु, यानि कि म काग बन्न चाहन्छु। अनि कागलाई अचम्म लाग्यो। अनि कागले सोध्यो, किन त म बन्न चाहन्छस्? अनि मयुरले कागलाई भन्यो, हेर तैँले तेरो जीवनमा कहिले तैँले तेरो जीवनमा मटन बिरयानी सुनेको छस्? अँ सुनेको छु। चिकन बिरयानी सुनेको छस्? अँ सुनेको छु। ओस्ट्रिच बिरयानी सुनेको छस्? अँ सुनेको छु। कौवा बिरयानी आफ्नो लाइफमा तैँले अहिलेसम्म सुनेको छस् भनेर भनेछ। अनि कागले भन्यो, अह मैले सुनेको छुइनँ। तँलाई के मान्छेले हामीहरूलाई मार्न आए जस्तो तँलाई के मान्छेले सिकारीले तँलाई ताक्छ? ताक्दैन। तँलाई के मान्छेले काटेर मारेर तेरो मासु खान्छ? खाँदैन। के तेरो भाउ हाम्रो जस्तै होइन, हाम्रो यो प्वाखहरू बिके जस्तै के तेरो कुनै अङ्ग त्यसरी बिक्छ? बिक्दैन। तँलाई कसैको खतरा छ? त खुलेआम घुम्छस्? छैन। हामी त खुलेआम पनि घुम्न सक्दैनौँ। अनि त्योभन्दा बढी के चाहियो तँलाई? त्योभन्दा बढी के चाहियो? त पुरै तरिकाले हामीभन्दा स्वतन्त्र छस्। यो सुगालाई हेर, मान्छेले पिँजडामा राख्छ। यो हाँसलाई हेर, अहिले छ भने भोलि यसको ज्यानको टुङ्गो छैन। मेरो लाइफलाई हेर, मेरो लाइफ पनि आज म तिमीहरूसँग बोलेको छु, भोलि कुन सिकारी आएर मारेर मलाई लान्छ, टुङ्गो छैन। तँभन्दा खुसी चाहिँ यो संसारमा को छ त भन भनेर जब कागलाई भन्छ, अनि कागले त्यतिखेर बुझ्छ कि वास्तवमा मेरो मूल्य भनेको चाहिँ संसारमा सबैभन्दा सर्वश्रेष्ठ छ। आज तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो लाइफको मूल्य पनि यो संसारमा सबैभन्दा श्रेष्ठ छ, सबैभन्दा उत्तम छ, सबैभन्दा राम्रो छ। हुनसक्छ तपाईँलाई मान्छेहरूले भन्न सक्छ होला, त राम्रो छैनस्, त केही गर्न सक्दिनस्, तेरो अवस्था त्यस्तो, तेरो अवस्था त्यस्तो। तर कुनै पनि कुराको तपाईँहरूले टेन्सन नलिनुहोस्, हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिनुहोस्। किनभने जब हामीले आफूले आफूलाई राम्रो भन्न सिक्छौँ, जब हामीले आफूले आफूलाई प्रेम गर्न सिक्छौँ, आफूले आफूलाई जब हामीहरूले म एकदम बहुमूल्य छु, म एकदम राम्रो छु, म धेरै एक्सपेन्सिभ छु भनेर जब तपाईँ हामीहरूले आफूले आफूलाई जुन दिनदेखि सोच्न थाल्छौँ नि, त्यो दिनदेखि तपाईँ हाम्रो जीवनमा भएको टेन्सन, तपाईँ हाम्रो जीवनमा भएको चिन्ता, तपाईँ हाम्रो जीवनमा भएको फिक्री, हरेक कुराहरू चाहिँ अटोमेटिक हट्दै जान्छ। हुनसक्छ तपाईँ हाम्रो जीवनमा ऋण होला, समस्या होला, कर्जाहरू होला, यस्तो होला त्यस्तो होला, तर कुनै कुराको लागि टेन्सन नलिनुहोस्, किनभने हरेक कुरा भनेको समयमा निर्धारित कुरा हो। र दुःख सुख भनेको प्रत्येक मान्छेको जीवनमा, संसारमा राजाको लाइफमा होस् चाहे प्रजाको लाइफमा होस्, प्रत्येक मान्छेको जीवनमा चाहिँ यो दुःख सुखको समस्या अवश्य पनि आउँछ। तर जो मान्छेले दुःखको सामना गर्छ त्यो मान्छेले पछि सुखलाई भोग्ने पनि क्यापेसिटी त्यसले राख्छ। तर जो मान्छेले दुःखलाई हेरेर भाग्दछ त्यो मान्छे जीवनमा कहिले पनि सक्सेसफुल हुँदैन। आज हामीहरूले संसारको धनी मान्छेहरूको लाइफ स्टाइललाई हेऱ्यो भने, धेरै मान्छेहरूको, धेरै त्यो बुद्धिमानी मान्छेहरूको लाइफ स्टाइललाई हेऱ्यो भने, अनि धेरै सङ्घर्षपूर्ण हामीहरूले मान्छेको जीवनलाई हेऱ्यो भने तिनीहरूले चाहिँ आफ्नो लाइफमा हरेक कुराको सामना गरेको कारणले, हरेक परिस्थितिमा अडिग भएको कारणले, हरेक कुरामा चाहिँ हिम्मत नहारेको कारणले गरेर त्यो मानिसहरू आज लाइफमा सक्सेस भएको हामीहरूले भेटाउँदछौँ। जब त्यो मान्छेहरू सक्सेस हुन सक्छ भने के तपाईँ हामी वास्तवमा सक्सेस हुन सक्दैनौँ त? तपाईँ हामी पनि सक्सेस हुन सक्छौँ, तर त्यसको लागि तपाईँ हामीहरूलाई आत्मविश्वास चाहियो, हरेक परिस्थिति हरेक सामनामा लड्ने शक्ति चाहियो र हरेक कन्डिसनमा चाहिँ खुसी हुने हामीहरूले आफूले आफूलाई त्यो योग्यको तुल्याउँ। जब तपाईँ हामी आफूले आफूलाई प्रेम गर्न सिक्छौँ, आफूले आफूमा रमाउन सिक्छौँ, आफ्नो परिवारमा खुसी हुन सिक्छौँ, आफ्नो हरेक कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद दिन सिक्छौँ भने हरेक कुरामा चाहिँ तपाईँ हामीहरूले धेरैभन्दा धेरै आशिष पाउनेछौँ, धेरैभन्दा धेरै राम्रो कुराहरू तपाईँ हामीले जीवनमा पाउनेछौँ। आज तपाईँ हामी किन उदास छौँ, तपाईँ हामी किन निराशापनमा छौँ भन्दाखेरि तपाईँ हाम्रो खुद आफैले आफूमा टेन्सन बोकेको कारणले, आफूले आफ्नै भार आफै लिएको कारणले, समस्याको समाधान नखोजेको कारणले र समस्यासँग नजुधेको कारणले गरेर आज तपाईँ हाम्रो जीवनमा नाना थरीको टेन्सन समस्याहरू आउने गर्दछ। तर जुन दिनदेखि तपाईँ हामीहरूले निश्चय गर्छौँ नि, त्यो दिनदेखि तपाईँ हाम्रो जीवनमा समस्या आउँछ, तर समस्या तपाईँ हाम्रो लाइफमा एउटा खेल जस्तो लाग्छ। जसरी हामीले सानोमा क्रिकेट खेल्दा, फुटबल खेल्दा हामी धेरैचोटि लड्छौँ र धेरैचोटि उठ्छौँ। हामीले सानोमा साइकल सिक्दा पनि हामी धेरैचोटि साइकलबाट लड्छौँ, यो के भन्छ, धेरैचोटि चोटहरू खान्छौँ, तर अन्तिममा गएर हामीले साइकल हाँक्न सिक्छौँ नि। त्यसरी नै जीवन पनि भनेको एउटा खेल हो र दुःख पनि भनेको एउटा खेल हो। मान्छे धेरैचोटि लड्छ, धेरैचोटि उठ्छ, धेरैचोटि ठोकर खान्छ, धेरैचोटि तल झर्छ, धेरैचोटि चिप्लिन्छ, धेरैचोटि भत्किन्छ, धेरैचोटि नराम्रो कुराहरूसँग सामना गर्नुपर्छ। तर जो मान्छे अडिग भएर त्यो समस्याको सामना गर्छ त्यो मान्छेले एक न एक दिन आफ्नो लाइफमा विजय अवश्य पनि पाउँछ। र वास्तवमा यो कुरा चाहिँ भनेको मैले मेरो लाइफमा फिल गरेको कुरा हो, मैले मेरो लाइफमा जानेको कुरा हो। र यदि तपाईँ हाम्रो जीवनमा पनि टेन्सन छ भने, समस्या छ भने निराश नहुनुहोस्। हरेक कुराको लागि thank you, गडलाई thank you दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् र तपाईँहरूको मार्ग एक न एक दिन अवश्य पनि सक्सेस हुनेछ। र यति सक्सेस हुनेछ कि जुन मान्छेहरूले तपाईँ हामीहरूलाई होइन, तपाईँ हाम्रो बेइज्जत गरेको छ, जुन मान्छेले तपाईँ हाम्रो विषयमा नराम्रो सोचेको छ, त्यही मान्छेहरूले चाहिँ, त्यही मान्छेहरूको द्वारा चाहिँ एक न एक दिन तपाईँ हामीले तारिफ पनि अवश्य सुन्नेछौँ। धन्यवाद भएको होस् आजको यो समयको लागि। र एउटै कुरा तपाईँहरूलाई म भन्न चाहन्छु कि जीवनमा कहिले पनि निराश नहुनुहोस् र समस्यालाई समस्याको रूपमा नलिनुहोस्, खेलको रूपमा लिनुहोस्। जब तपाईँ हामीले समस्यालाई एउटा खेलको रूपमा लिनेछौँ अनि हाम्रो समस्या चाहिँ असल तरिकाले सरल हुँदै जानेछ अनि हामीहरूले चाहिँ हाम्रो समस्यासँग जुझ्ने सामर्थ्य अनि शक्ति पाउनेछौँ अनि तपाईँ हामीहरूले एक न एक दिन त्यो सक्सेसलाई अवश्य पनि हात पार्नेछौँ। र हुन्छ, आजको यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। हजुरहरूको यो पल सुन्दर र रमाइलो रहोस्। नमस्कार, धन्यवाद।